ए बाबु। 3, 2।
स्विच अन गरेर सडकबत्तीको उद्घाटन भयो र यसका लागि सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेश सरकारका माननीय मेघराज खड्काज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्ना सम्बोधन दुई शब्द सम्बोधन गरिदिनु हुन पनि मैले अनुरोध गरेँ र उहाँको।
उज्यालोमा त अब तपाईँ लाइट के अरे लाइट लाइफमा त जानु पर्यो त।
गोपाल प्रसाद गोपाल हमालज्यू, अनि यस उपमहानगरपालिकाका उपप्रमुख आदरणीय कन्दकला राणाज्यू, उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, उपमहानगरपालिकाका विभिन्न शाखाका प्रमुख तथा उपमहानगरपालिकाभित्र हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम त हाम्रो मेयर साहब जसले यो धनगढी उपमहानगर यस उपमहानगरपालिकाको लाई यसको विकासका लागि, यसको उन्नतिका लागि अहोरात्र खटेर काम गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा मलाई न्युता दिएर यो अवसर प्रदान गर्नुभएकोमा पनि हाम्रो प्रमुखज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो उपमहानगरपालिकाको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत 553वटा लाइट र 15वटा हाइमास्टको जुन आज शुभारम्भ उद्घाटन भएको छ, यसमा नगरपालिकाको सक्रियता र आयोजनाको सहयोगमा जुन काम अगाडि बढेको छ यो अत्यन्त सराहनीय काम छ। विशेष गरी प्रमुखज्यूसँग मेरो निकटमा रहेर काम गर्ने अवसर त प्राप्त भएको छैन। म धनगढीमै 2040 सालमा पढ्न आएको र त्यति बेलाबाट उहाँका गतिविधिहरू मैले चिन्ने गरेको छु। उहाँले अलिकति इनोभेटिभ टाइपको कुराहरू गर्ने, व्यवसाय क्षेत्रमा पनि त्यति बेला हामीले धनगढीमा यसो बस्दै गर्दा एकजना नेगी भन्ने सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, अरे मेघराजजी यहाँ पर ये किसने भी अभी ये स्टील का दराज और वो क्या है बक्सा का काम किसने शुरू नहीं किया है, बहुत चलने वाला था भनेर भन्नु। मसँग चर्चा गर्नु, हामी खत्री सुटासमा बसेर चिया खान्थ्यौँ। उहाँले चर्चा गर्दा गर्दै ठ्याक्कै उहाँले चाहिँ त्यो स्टिल दराजको चाहिँ व्यवसाय सुरु गर्नुभयो, सुपर बम्पर उपहार के के पनि गर्नुभयो। उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा पनि उहाँले सुन्दर सुदूरपश्चिमको नारालाई अगाडि बढाउनु भयो। त्यस एउटा अलिकति इनोभेटिभ टाइपको कुराहरू गर्दै अलि नयाँ कुराहरू सुरुवात गर्ने उहाँको चाहिँ स्वभाव मैले पहिलादेखि जुन क्षेत्रमा लागे पनि व्यापारको क्षेत्रमा, अहिले राजनीतिको क्षेत्रमा हुनुहुन्छ, त्यो उहाँलाई मैले त्यो देखिरहेको हो। र खास गरिकन स्थानीय सरकार भनेको जनताका सानसाना समस्यासँग ठोक्किने सरकार हो। त्यो ठोक्किने सरकार भएको हुनाले हामीले सानसाना कामहरू मात्रै पनि जनताको चित्त बुझाउने कामहरू गर्न सक्यौँ भने त्यसले जनतामा हामीले धेरै प्रभाव पार्न सक्छौँ। हामी नजिकै दिल्लीको उदाहरण हौँ। केजरीवालले सामान्य मिटर नपाएकालाई मिटर दिएर, पानी नपाएकालाई पानी अलि 20 लिटर पानी थप दिएर गल्लीमा फोहोरलाई साह्रै अलि सामान्य व्यवस्थापन गरेर दिल्लीमा उनी लोकप्रिय भएर गए। त्यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसैले यस्तो कामहरूमा नगरपालिकाको सक्रियता रहोस्। आगामी दिनमा पनि यो हाम्रो सुदूरपश्चिमको एउटा गौरव हो धनगढी उपमहानगरपालिका। एउटै मात्रै हामीसँग महानगरपालिका छैन, एउटै मात्र उपमहानगरपालिका भएको प्रदेश पनि हो। र यो हाम्रो प्रदेशको अहिले हामीले गोदावरी राजधानी भने पनि अस्थायी राजधानीका रूपमा हामी यहाँ छौँ र यहाँ जोडिए पनि धनगढी र गोदावरी भविष्यमा पनि जोडिएको सहर बन्ने स्थितिमा छ।
यहाँको बसाइ अहिले चाहिँ पहाडको बसाइ सराई पनि तीव्र गतिमा धनगढीतिर बढ्दा केन्द्रित देखिन्छ र यहाँको एउटा समस्या गौरीफन्टा नाका अलि व्यवस्थित हुन सकेका छैन। त्यसलाई हामीले चाहिँ अब सङ्घीय सरकारसँग यहाँका प्रतिनिधित्व गर्ने नेताहरूले सबैले पटक पटक आवाज उठाइरहेको र अर्को कुरा यहाँ यो विकासमा प्रदेशले पनि त्यत्तिकै धनगढी उपमहानगरपालिकाको विकासका लागि जोड दिएको छ। हामीले नगरपालिकासँग शिक्षा क्षेत्रमा हाम्रो मन्त्रालयको पनि स्वास्थ्यका क्षेत्रमा सहकार्य गरेर अगाडि बढ्ने कुरा छ। पोषणका क्षेत्रमा पनि हामीले अहिले धनगढी उपमहानगरपालिकासँग सहकार्य गर्ने कार्यक्रम छ। अब आगामी बजेटमा त्यसले सम्बोधन गर्ला। र पूर्वाधारको क्षेत्रमा हिजोको बजेटमा पनि थुप्रै बहुवर्षीय आयोजनाहरू, यही मुख्य सडक लगायत थुप्रै बहुवर्षीय आयोजनाहरू धनगढीमा प्रदेश सरकारले सुरुवात गरेको छ।